नेपाली होटल व्यवसायी संघको 22औं वार्षिक साधारण सभा तथा 13औं अधिवेशन छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष तथा वस्तुगत तर्फका अध्यक्ष हेमराज ढकालको प्रमुख आतिथ्यता तथा होटल व्यवसायी महासंघ नेपालका अध्यक्ष दिनेश कुमार चुकेको विशिष्ट आतिथ्यतामा संघले आफ्नो 22औं वार्षिक साधारण सभा तथा 13औं अधिवेशन सम्पन्न गरेको हो।
आफ्नो समयको व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई सहज स्वीकार गरेर यहाँ हाम्रो कार्यक्रममा पालिदिनु भई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आजको विशेष प्रमुख अतिथि आउँदै हुनुहुन्छ। विशेष अतिथिज्यूहरू साथै यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्णहरूलाई हृदयदेखि नै स्वागतम, स्वागतम, सुस्वागतम भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा महासंघका उपाध्यक्ष ढकालले नेपाली होटल व्यवसायी संघले नयाँ बसपार्क क्षेत्रका होटल व्यवसायीहरूका हकहितका लागि गरेको कार्यको प्रशंसा गरे। संघका व्यवसायी सदस्यहरूको उत्साहजनक उपस्थितिबाट देशभरकै व्यवसायीहरूको समस्यालाई उजागर गरेको हुँदा होटल तथा पर्यटन व्यवसायीहरूलाई छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघले थप प्राथमिकता र महत्त्वको साथ स्थान दिएको, साथै नेपाल सरकारले प्याकेजको रूपमा आर्थिक प्रस्ताव ल्याउन र आन्तरिक तथा बाह्य पर्यटकको सेवामा नयाँ बसपार्कमा हेल्प डेस्क राख्न समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाए।
इकाइहरूसँग मिलेर पनि यो पर्यटनलाई प्रवर्धन गर्ने, तपाईँहरूको कुराहरूलाई सरकारसँग पुर्याउने। अघि गणेशजीले भन्दै हुनुहुन्थ्यो यो उसमा के अरे यो अलिकति होटेल व्यवस्थित भएन भनेर त्यहाँ हेल्प डेस्क राख्नुपर्ने हुन्छ क्या र त्यसमा अब होटेल एसोसिएसन ह्यान्डले त राख्या होला, तर अझै त्यसलाई सशक्त बनाउने खालको तपाईँहरूको सङ्गठनबाट पनि या अरू सङ्गठनसँग मिलेर राख्ने हुँदा हामी सरकारसँग क्लोजमा बसेर काम गर्ने संस्था भएको नाताले समन्वयकारी भूमिका हामी गरिदिने पनि तपाईँहरूलाई प्रतिबद्धता राख्न चाहन्छु। र हाम्रै पहलले यो दुईटा भैरवा र पोखराको एयरपोर्ट चलेको छैन, यसपालि सरकारले जसरी भए पनि चलाउने सबै किसिमको सुविधा दिने भनेर अब यो तपाईँको दुई तिनवटा एयरलाइन्स थाइल्यान्डको एयरलाइन्स र यो ओमानको कता कताको एयरलाइन्सहरूसँग एग्रिमेन्ट गरेको अवस्था पनि छ।
त्यस्तै संघका अध्यक्ष ढकालले आफ्नो कार्यकालमा संघका पदाधिकारीहरूको साथ र सहयोगले गर्दा थुप्रै कार्यहरू गर्न सफल भएको बताए। साथै आगामी दिनहरूमा पनि व्यवसायीहरूलाई विभिन्न जनचेतना तथा तालिमहरू प्रदान गर्ने, सामाजिक कार्यलाई पनि उत्तिकै प्राथमिकताका साथ निरन्तरता दिँदै जाने विश्वास दिलाए।
तपाईहरुले दिएको निर्देशन वास्तवमा यो साधारण सभा सर्वेसर्वा हाम्रो विधानमा लेखिए अनुसार सबै कुराहरू यो साधारण सभाले तोक्ने गर्छ, सबै कुराहरू यसले निर्देशन गर्ने गर्छ। त्यस कारणले तपाईँ हामी हतार नगरौँ, एक दिन हतार गरेर 365 दिन पछुताउने काम नगरौँ। तपाईँहरू यो बन्द सत्रमा बसौँ र विधिवत रूपमा के के कुराहरू घनीभूत रूपमा छलफल गरौँ, संस्थाले के के कुराहरू सुधार गर्नुपर्ने हो, तपाईँ हामी के के कुरामा सुध्रिनु पर्ने हो। वास्तवमै आज हामी जति यो हलमा छौँ ती साथीहरूले प्रतिबद्धता गरेर गयौँ भने वास्तवमै गङ्गापुरको होटल व्यवसायी तपाईँ हामी कोही कसैले पनि हामीले अगाडि बढाउने चाहिँ ठाउँ रहँदैन। त्यसका निमित्त तपाईँ हामी एक भएर अगाडि बढ्न आवश्यक छ।
नयाँ बसपार्क क्षेत्रका होटल व्यवसायीहरूलाई सरकारले हेर्ने दृष्टिकोण परिवर्तन हुन आवश्यक रहेको बताउँदै उनले यसलाई परिवर्तन गराउन आफू कटिबद्ध भएर लाग्ने प्रतिबद्धता जनाए।
विशेष गरी हामी जस्ता होटल व्यवसायहरूलाई लाग्ने लान्छना धेरै सजिलोसँग भनिदिने गर्नुहुन्छ, तर हिजो कुन अवस्था थियो होला, आजको दिनमा हामीसँग सिसी क्यामेराहरू छन्, सबै फुटेजहरू छन्। हामीले आफ्नो कर्तव्य निर्वाह गरिरहँदा पनि हामीलाई गर्ने हेरेसमेन्ट कुन खालको छ राज्यबाट भन्ने कुरा मैले तपाईँहरूबिच धेरै कुरा राखिरहनु पर्दैन। जबसम्म राज्यले हामी जस्ता मझौला होटल व्यवसायीहरूलाई संरक्षण र सम्वर्धन गर्न सक्दैन। आज तपाईँ हामीले हेऱ्यौँ भने कृषि प्रधान देश भन्नुहुन्छ, अघि नै दाइले भनिसक्नुभयो, हामीले कृषिका नाममा के के आयात गर्छौँ भन्ने कुरा म त्यतातिर जान चाहन्न। तर वास्तवमा यो परिस्थितिमा पनि तपाईँहरूले विभिन्न तह र तब्कामा रहेर जुन किसिमको भूमिका निर्वाह गरेर आफ्नो व्यवसाय गरिरहनु भएको छ, तपाईँहरूको आफ्नो परिवारलाई पालिरहनु भएको छ, त्यसका लागि विशेष गरी तपाईँहरू जो जो श्रोताको दर्गामा हुनुहुन्छ तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ भन्न चाहन्छु। तपाईँहरू सबैको लागि एकचोटि ताली बजाइदिनुहोस् त।
कार्यक्रमका विशिष्ट अतिथि तथा होटल व्यवसायी महासंघ नेपालका अध्यक्ष दिनेश कुमार चुकेले काठमाडौँ स्थित 8वटा इकाइ सङ्घहरूमा आबद्ध होटलहरूले दशौं हजारलाई रोजगारी प्रदान गरेको तर कर्मचारी काम सिकेर विदेश जाने परिस्थितिले सधैँ कामदारको कमी भइरहने परिस्थितिमा होटलसँग सम्बन्धित उपलब्धमूलक तालिमको आवश्यकता परिपूर्ति गर्न राज्यका निकायहरूसँग महासंघले निरन्तर पहलता लिई कार्यक्रमहरू सञ्चालन गर्दै आएको धारणा व्यक्त गरे।
काठमाडौँमा लगभग तपाईँको 10,000 भन्दा बढी सङ्ख्यामा होटलहरू रहेको अवस्था छ र सबै क्षेत्रमा भन्नुहोस् होइन, जस्तो अहिले जसरी तपाईँको यो नेपाली होटलले गङ्गपु एरियालाई कभर गरिरहेको छ भने त्यस्तै गरेर तपाईँको बालाजुमा छन्, गौशालामा छन्, तपाईँको सुन्धारामा छन्, तपाईँको कलङ्कीमा छन्, एवं यस्तै प्रकारले 8वटा इकाइहरूले अहिले काठमाडौँ जिल्लाको होटल व्यवसायहरूको हकहितको लागि लागि परेका अवस्था रहेको छ। र बिचको समयमा रोजगारीको लागि पनि हाम्रा होटल व्यवसायले यतिकै योगदान दिइरहेको छ होइन। अत्याधिक रूपमा काठमाडौँले गरिरहेको छ भने नेपाल अधिराज्यमा तपाईँको 8 देखि 10 लाखभन्दा बढीलाई रोजगारी दिइरहेको अवस्था रहेको छ। तर अहिले रोजगारीको स्थिति कस्तो छ भने तपाईँको अलिकता दक्ष हुनासाथ हाम्रो होटलमा 5-7 महिना सिकेर अलिक जान्ने हुनासाथ उहाँहरू विदेश उडिहाल्छन्। हेर्नुहोस्, अहिले दैनिक 6-7 हजार तपाईँको हाम्रा नेपाली दाजुभाइ उडिरहेको सन्दर्भमा हाम्रा होटल व्यवसायी कामदारहरू तपाईँको 50% भन्दा बढी हाम्रा कामदारहरू उडिरहेको अवस्था छ तपाईँको। अनि हामीलाई समस्या के हो भने कामदारको अभाव भयो र कामदारको अभाव हुँदा पनि हामीलाई होटल मालिकका होइन श्रीमती हाम्रा परिवारहरू बालबच्चा आफै भाँडा माझ्नेदेखि रिसेप्सन हेर्नेदेखि लिएर सबै काम खाना पकाउने सबै गर्न भ्याउने स्थितिमा रहँदा रहँदै पनि अझ कामदारको कमी हुँदा हुँदै हामीले हरेक पटक सरकारले तालिम दिनु पर्यो, तालिम दिनु पर्यो भनेर सङ्घीय क्षेत्रमा, प्रदेश क्षेत्रमा तपाईँको स्थानीय निकायहरूलाई हामीले जहिले पनि निवेदन अनुरोध गर्दै आएका छौँ। तापनि त्यसको कार्यान्वयन पूर्ण रूपमा रहेको छैन। यहाँ फेरि कस्तो छ भने यो औपचारिकता के तालिम भनेर बजेटमा आउँछ, तपाईँको विज्ञापन निकालिन्छ अनि केही सर्ट लिस्टेड तपाईँको तालिम केन्द्रहरूले औपचारिकता पुरा गर्न मात्र तालिम दिइरहेको अवस्था छ। भनेपछि बजेट त स्वाहा छ एक हिसाबले। र फेरि स्थानीय निकायले भन्नुहोस् या प्रदेश सङ्घीयले हो हामीले यतिको तालिम दिइसक्यौँ, यति करोड खर्च गरिसक्यौँ भन्ने एउटा घमण्ड पनि उहाँहरू गर्नुहुन्छ, तर उपलब्धि केही छैन कि।
नेपाली होटल व्यवसायी संघको वर्तमान जुझारु र सक्षम नेतृत्वले गरेको डिजिटल एप्स लगायतका सराहनीय कार्यहरूको प्रशंसा गर्दै घर भाडाको समस्या समाधानमा महासंघको ऐक्यबद्धता जनाउँदै विभिन्न क्षेत्रमा सञ्चालित भ्रमण वर्ष लगायतका कार्यक्रममा सहकार्य, पर्यटन ऐन संशोधनका लागि निरन्तर पहल गरिरहने साथै आन्तरिक पर्यटन प्रवर्धन गर्न एक ठाउँको व्यवसायी सङ्घले अर्को स्थानमा भ्रमणको प्याकेज मार्फत व्यवसाय चलायमान बनाउन ठोस योजना ल्याइने प्रतिबद्धता समेत व्यक्त गरे। यसैगरी होटल व्यवसायी महासंघ नेपाल र नेपाली होटल व्यवसायी संघका संरक्षक तथा पूर्व अध्यक्ष अमृत बहादुर भुजेलले व्यावसायिक ऐक्यबद्धतासहित होटल व्यवसायीहरूको हकहितका लागि लडिरहने र राज्यका निकायले समेत होटल तथा पर्यटन व्यवसायले देखिने गरी सहयोग गर्नुपर्ने धारणा राखेका थिए।
यो नेपाली होटल व्यवसायी सङ्घ यस्तो संस्था हो, यसले सबै साथीहरूलाई मिलाएर अटाएर र सबै साथीलाई समन्वय गरेर अगाडि बढ्ने संस्था हो। यसको उद्देश्य पनि त्यही हो। तपाईँ हाम्रो उद्देश्यलाई यसलाई मिल खाइन्छ र तपाईँ हाम्रा समस्याहरूलाई पनि यसले भोलिका दिनमा उठान गर्नेछ।
सो कार्यक्रममा अन्य विशिष्ट अतिथिहरूमा टोखा नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रामभक्त घिमिरे, वडा नम्बर 26 का वडाध्यक्ष खेमराज तिवारी, वडा नम्बर 16 का कार्यवाहक वडाध्यक्ष अतिथिहरू होटल व्यवसायी महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष शेरबहादुर थापा शेरू, उपाध्यक्षहरू मोदनाथ बेलबासे, देवी गौतम रबिन, भाइचन्द्र श्रेष्ठ, महासचिव टिआर भण्डारी शङ्कर, उपमहासचिव राजेश मल्होत्रा, सचिव मित्रप्रसाद ढकाल, कोषाध्यक्ष कृष्ण कुमार श्रेष्ठ, सहकोषाध्यक्ष सुदीप कुमार श्रेष्ठ, लेखा संयोजक दिपेन सुवेदी उमेश, होटल तथा पर्यटन व्यवसायी सङ्घ बागमती प्रदेशका अध्यक्ष दामोदर नेपाल, जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँका अध्यक्ष शैलेश कार्की, काठमाडौँ स्थित विभिन्न इकाइ सङ्घका अध्यक्षहरू, विभिन्न व्यावसायिक एवं सामाजिक सङ्घ संस्थाका अध्यक्षहरू, पत्रकार, नेपाली होटल व्यवसायी सङ्घका पूर्व अध्यक्षहरू, सल्लाहकारहरू, कार्य समिति, होटल व्यवसायी सदस्यहरूको उपस्थिति रहेको थियो।
अहिले नेपाली होटल व्यवसायले चाहिँ एउटा एप्सबाट चाहिँ हामी बुकिङ गर्छु भन्नुभएको छ। मलाई विश्वास छ यो एप्स लागू गर्नुहुनेछ र अब चाहिँ के त भन्दा कुनै पनि गाइडहरू र व्यवसायहरू सडकमा रहने छैनन् भन्ने मैले विश्वास गर्छु। यो एप्सले चाहिँ यो टुङ्गाउँछ भन्ने मैले विश्वास गर्छु। यो हलले आज टुङ्गाउनु पर्छ। तर हामीले यहाँ बसेर कुरा गरेर मात्रै हुँदैन, व्यवहारमा कति परिवर्तन भइन्छ, हामी व्यवहारमा कति सच्चिने भन्ने कुरो चाहिँ यसलाई विशेष ख्याल गर्नुपर्छ। हामी यस्ता चाहिँ अधिवेशन धेरै सकिसकेका छौँ। यसले गर्दाखेरि तपाईँहरूको लागि के कन्ट्रिब्युट गर्नुपर्छ दुःख नगर्नु, सधैँ तपाईँहरू साथमा रहनेछ।
र जसरी होटल व्यवसाय सङ्घले हरेक क्रियाकलापमा सामुदायिकलाई पनि आबद्ध गराएर हामी सँगसँगै एउटा रथका दुई पाङ्ग्रा जसरी हिँडिराखेका छौँ, इनर्जेटिक अध्यक्षज्यू हुनुहुन्छ, त्यसको लागि म सामुदायिक तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र भोलिका दिनमा आउने जुन हाम्रो कार्य समिति छ त्यसले अझ उत्साहका साथ काम गरोस्। सायद उहाँ नै अध्यक्ष दोहोऱ्याएर आउनुहुन्छ कि भन्ने मैले यहाँ बुझि पनि सकेको छु। सर्वसम्मत रूपमा नै हामीले गर्नुपर्ने हुन्छ र यी कुराहरू राख्दै।
धेरैजना दिदीबहिनी हुनुहुन्छ। यो हरितालिका तीज विशेष रूपमा दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको, स्वास्थ्यको, दीर्घायुको कामना गर्दै यो कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो आजको कार्यक्रम सभ्य र भव्य रूपमा जसरी उपस्थित भएको सुरुवात छ, अन्तिमसम्म नयाँ नेतृत्व चयन हुँदासम्म यहाँहरूले साथ दिएर सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
हाम्रो नेपाली होटल व्यवसाय सङ्घले गरिरहेका राम्रा राम्रा काम त गरिरहेको छ र यो माहौलमा, यो समाजमा भएका विकृतिसँग कोही पनि हामी वञ्चित छैनौँ र गर्दै पनि हाम्रो यहाँका सङ्घ संस्था सबै मिलेर हामीले यसको न्यूनीकरण कसरी गर्ने भन्ने कुरामा विगतदेखि नै हामी अत्यधिक छलफल गर्दै आएका छौँ र पनि हामी सफल हुन सकेका छैनौँ। भोलिका दिनमा यहाँका सङ्घ संस्था सम्पूर्ण मिलेर यसको एकदम घनीभूत छलफल गरेर यसलाई न्यूनीकरण गर्नुपर्छ।
बस पार्कलाई हामी सबै मिलेर समीक्षा गरौँ। नेपाली होटल व्यवसायी त्यहाँ विभिन्न सङ्घ संस्थाहरू, विभिन्न चाहिँ क्रियाशील सङ्घ संस्थाहरू हुनुहुन्छ, सबै मिलेर अन्य ठाउँका पर्यटन, हाम्रो व्यवसाय भनेको पर्यटन लक्षित व्यवसाय छ, अन्य ठाउँका व्यवसायभन्दा अझ बस पार्क चाहिँ मुटु 77-78 जिल्लाका मान्छेको चाहिँ आगमन हुने ठाउँ, यसले देशैभरि सन्देश दिन्छ। त्यसैले हामी सबै ठाउँमा मैले मेरो कमजोरी देखेको दिन बस पार्क नमुना बन्नेछ, होइन, हामी बसेको कार्यक्षेत्र नमुना बन्नेछ। यसमा तल्लीन रहनको निमित्त अबको अधिवेशनले नेतृत्व चयन गरोस्, यही शुभकामना दिन्छु।
आबद्ध हुनुभएको होटल व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले यो सिस्टम अझ प्रभावकारी रूपमा प्रयोग गर्नुहोस् र अन्य सङ्घ संस्थाहरू, अन्य एकाइहरूसँग हाम्रो कुरा भइरहेको छ, उहाँहरूले पनि जति छिटो यो सिस्टममा आबद्ध हुनुभयो त्यति नै छिटो फाइदा लिन सक्नुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु।
सङ्घका अध्यक्ष गणेश ढकालको अध्यक्षतामा आयोजित कार्यक्रममा महासचिव सम्देन लामा दीपकले कार्यक्रमको उद्घोष गरेका थिए।
आजको कार्यक्रममा सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू साथै अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन निमित्त संस्थाका सहकोषाध्यक्ष दुर्गा थापाज्यू, टोमादेवी सुवेदीज्यू, मेनुका श्रेष्ठ र सङ्गीता श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
त्यस्तै अधिवेशनको बन्द सत्रमा निर्वाचन अधिकृत अधिवक्ता धनञ्जय खनालको संयोजकत्वमा गठित निर्वाचन समितिले निर्वाचनको भूमिका निर्वाह गरेको थियो। उक्त निर्वाचनबाट अध्यक्ष पदमा पुनः गणेश ढकालसहित 22 सदस्यीय कार्यसमिति सर्वसम्मतले चयन गरेको थियो। जस अन्तर्गत वरिष्ठ उपाध्यक्ष पदमा काजीबहादुर कटुवाल, प्रथम उपाध्यक्ष पदमा कमल अधिकारी, द्वितीय उपाध्यक्षमा दुर्गा थापा, महासचिव पदमा सम्देन लामा दीपक, उपमहासचिवमा अमर विकास रिजाल, सचिवमा युवराज पराजुली, कोषाध्यक्षमा इन्द्रप्रसाद ढकाल, सहकोषाध्यक्षमा भूपराज दाहाल, त्यस्तै सदस्यहरूमा अमृता घिसिङ, विमल चौहान, नोखीराम खत्री, दिनेश कुमार कार्की, विष्णुमाया दाहाल पुष्पा, शेरबहादुर विष्ट, सङ्गीता श्रेष्ठ, रामचन्द्र महत, सुशील पौडेल, यमबहादुर राणा, देवराज घिमिरे र महिला सदस्यमा टोमादेवी सुवेदी चयन भएका छन्।